भाइहरूको यस्तो हालत देख्दा हाम्रो आँखाबाट नै आँसु आयो। यिनी दुई भाइको चाहिँ आमा बुवा जो हुनुहुँदो रहेछ, यस्तो चिसोमा खनदको बीच बजारमा चाहिँ यसरी सुतिरहेका थिए। अनि तिनी दुई भाइको शरीरमा नै तातो कपडा एउटा पनि थिएन। अनि हामी तिनैजनाले चाहिँ एक उन्टा कपडा चाहिँ लगाइदियौँ भाइहरूलाई। अनि हजुरहरूले यो भिडियो फुल हेर्नु भएन भने हजुरहरूलाई पनि पाप लाग्न सक्छ, त्यस कारणले चाहिँ हजुरले यो भिडियो चाहिँ फुल हेरिदिनु होला है त। अनि मैले चाहिँ आफ्नो दिनको सुरुवात भन्थे सधैँ, चाहिँ रातबाट सुरुवात गरेँ मैले चाहिँ।
आज अनि
म चाहिँ दिउँसो दिउँसो घर आएको थिएँ। अनि म मस्तसँग सुतिरहेको थिएँ कि एक्कासी मामा र दाइ चाहिँ आउनुभयो हाम्रो घर। म चाहिँ जुरुक्क उठेर किन जान लागेको भनेर सोद्धाखेरि इमर्जेन्सी छ छिटो जाम न त भनेर ट्याक्क लाएर हामी गइयो। मलाई त थाहा नै थिएन कि कहाँ जाने हो के गर्ने हो भनेर चाहिँ।
यो
अनि मामाले र दाइले चाहिँ भन्नुभयो कि दुईजना भाइ चाहिँ खन्दामा चाहिँ बेवारिसे छन् भनेर चाहिँ भन्नुभयो। अनि हजुरले चाहिँ सोध्दै हुनुहुन्छ होला दिउँसोमा गएको भए नि हुन्थ्यो होला भनेर चाहिँ सोध्दै हुनुहुन्छ होला, रातिमा जानुको कारण चाहिँ के भनेर चाहिँ सोध्दै हुनुहुन्छ होला हजुरले।
तिनी
भाइहरू चाहिँ रातिमा पनि खन्दाको बिच बजारमा चाहिँ सुत्ने गर्छन् भनेर चाहिँ हामीले थाहा पाएका थियौँ। त्यो साँचो हो कि नै भनेर चाहिँ हामी जान लागेको खनद। अनि त्यहाँबाट हिँडेको एक आधी घन्टापछि चाहिँ हामी ठ्याक्क लाएर पुग्यो खनद। म चाहिँ सुतेर सपना पनि देखिसकेको थिएँ होला। रातिको 11 बजिसकेको छ हामी खनद पुग्दा चाहिँ।
अनि
जान साथ चाहिँ हामीले एकाएक भाइहरूलाई चाहिँ खोज्नतिर लाग्यौँ। त्यहाँको एउटा अङ्कल पनि उठ्नु भएको थियो, यहीँ गाडी उधी सुतेको होलान् भनेर चाहिँ हामी यहाँ गाडी उधी चाहिँ खोज्न गएका थियौँ।
त्यहाँको
मैले चाहिँ यो गाडीको ढालामा सुते होलान् भनेर तिरपाल उठाएर हेर्छु भन्दा थिएनन् त्यहाँ चाहिँ।
अनि
अनि त्यहाँ पनि नभेटिसकेपछि चाहिँ हामीले एकाएक खोज्नतिर लाग्यौँ। मैले चाहिँ गाडी मुनि पनि सुतेको होलान् भनेर चाहिँ हेरेँ। अनि हामीले चाहिँ जताकतै चाहिँ खोज्दै थियौँ।
यो
ट्र्याक्टरको ढालामा पनि सुत्न सक्छन् भनेर हामीले त्यहाँ पनि हेऱ्यौँ। अनि त्यहाँको अङ्कलले यो ट्र्याक्टरमा नि सुत्न सक्छन् भनेर हेरेको त्यहाँ पनि थिएनन्। अनि हामीले चाहिँ जताकतै खोज्दा खोज्दै चाहिँ हैरान भएका थियौँ। अनि खोज्दै जाँदा चाहिँ अनि त्यो खन्दको बिच बजारमा जुन गाडी छ नि हो त्यहाँ गएर चाहिँ सुतिरहेका थिए उनीहरू चाहिँ। हेर्नुहोस् त कसरी सुतिरहेका छन्। तिनी साना बाबु चाहिँ कामिरहेका थिए चिसोले। अनि हामीले चाहिँ दुईजना भाइहरूलाई चाहिँ उठायो त्यहाँबाट। अनि भाइहरूले चाहिँ उठ्नै मानेका थिएनन् एकैछिन त। अनि तिनी दुईजना भाइहरूले चाहिँ बल्ल बल्ल उठाएर उता होटलतिर लग्यो हामीले चाहिँ।
गर्मीको
सिजन भए तापनि रातिमा चाहिँ एकदमै जाडो हुन्छ गुल्मीतिर चाहिँ। यस्तोमा चिसोमा चाहिँ कसरी सुत्न सकेको हो कि यिनीहरू दुई भाइ चाहिँ। तिनी सानो भाइ चाहिँ जाडोले लास्टै नै कामिरहेका थिए। त्यही भएर चाहिँ हामीले एउटा सानो सानो तन्ना भाने लिएर तिनलाई ओढाइदिएका थियौँ।
अनि
तिनी दुई भाइहरूलाई चाहिँ सोधेको खाना खायो कि नै भनेर सोधेको त खाएको छैनौँ पो भन्छन् त। अनि हामीले पनि लास्टै भोका होलान् भनेपछि चाहिँ त्यहाँको अङ्कलहरूले चाहिँ खाना ल्याइदिनु भयो दुई भाइको लागि। यिनी दुई भाइ चाहिँ खनदमा बस्दै आएको चाहिँ 3 वर्ष जति चाहिँ भएको रहेछ।
चाहिँ
यिनी दुई भाइहरूको रात चाहिँ त्यही बोरा डोसाएर कहिले गत्ताहरू डोसाएर चाहिँ कट्दो रहेछ। हामीलाई चाहिँ लास्टै नै जाडो भएको थियो। हामीले चाहिँ एक कप चिया मगाएर चाहिँ खायौँ।
यो
भाइहरू चाहिँ त्यस्तो खुल्लामा गएर सुतेका रहेछन्। अनि हामीले चाहिँ यिनी दुई भाइहरूले चाहिँ यत्तिकै उठाएर चाहिँ लान मिल्दैन, आजको लागि चाहिँ यहीँ कतै सुतन भाइहरू भनेर चाहिँ हामीले ग्यारेजभित्र चाहिँ लगेर भाइहरूलाई चाहिँ सुतायौँ।
आज अनि।
भाइहरू पनि जाडो भएर एकाएक कामिरहेका थिए। अनि हामीले पनि एकाएक खोलेर चाहिँ भाइहरूलाई चाहिँ कपडा